तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सँगालो ल्याइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। यो पनि रेकर्डेड प्रसारण तपाईँहरूलाई हामी ल्याउँदैछौँ। मैले अघि भने हामीले लाइभ प्रसारण गरिसकेका छौँ। हेमा ब्युटी पार्लर, हामी मेटलीमा छौँ। यो पेरोल कम सर्टिफिकेट डिस्ट्रिब्युसनको कार्यक्रम यहाँ सकिसकेको छ। विशेष हेमा ब्युटी पार्लर एकाडेमीका प्रोप्राइटर हुनुहुन्छ हामी समक्ष हेमाजी, उहाँलाई म स्वागत जनाउँछु। हेमाजी, स्वागत छ।
नमस्ते हजुर।
चिलाउनेको सफर मेटलीसम्म, मेटलीदेखि चाल्सा, चाल्सादेखि अल ओभर इन्डियामै होस् भन्ने नमस्ते गोरुबथानको एउटा सोच छ। तपाईँहरूले हामीलाई निम्तो दिएर एउटा खबर बनाउने एउटा मौका दिनुभयो, यसको निम्ति म अग्रिम तपाईँहरूलाई धन्यवाद दिँदै, हेमाजी, कसरी सोच राख्नुभयो त यस्तो ब्युटी एउटा एकाडेमी बनाउँछु भनेर?
हजुर, सबैभन्दा पहिला त सबैलाई नमस्ते है, जतिले पनि लाइभ हेरिरहनु भएको छ। र मेरो सोच चाहिँ म जब बानरको हो म है, बानरबाट बिहा गरेर चिलाउने टी गार्डन एउटा सानो जग्गामा आएँ र त्यसपछि मैले अलरेडी पहिल्यै सिकेको थिएँ। सिकेर मेरो सोच यो हो कि नानीहरूले, मैले हेरेँ धेरै बगान बस्तीको नानीहरू पढिरहेको छ, तर त्यत्तिकै उनीहरू यत्तिकै घुमेर बसिरहेको छ, उनीहरूले केही पनि काम गरेको छैन। त्यसै लागि एउटा मैले घरको सानो कुनादेखिको स्टार्ट गरेको, एउटा घरको रुमदेखि। म चाहिँ अलिकति यो भन्न चाहन्छु सबै नानीहरूलाई, पार्लर तपाईँहरूले केही टाउन ठुलो जग्गामै खोल्नु पर्दैन, तपाईँहरूले एउटा सानो जग्गादेखिको पनि एउटा घरको रुमदेखि पनि स्टार्ट गर्नु सक्नुहुन्छ नानीहरूको लागि। र मैले हेरेँ बगान बस्तीको नानीहरू धेरै पैसा, बगानमा कति आमाहरूको कति सेलेरी हुन्छ र है, कति पनि हुँदैन। त्यो हेरेर चाहिँ मैले हेरेँ नानीहरूको गार्जनहरूले धेरै पैसा एफोर्ड गर्नु सक्नु हुँदैन। त्यो हेरेर चाहिँ मैले हेमा ब्युटी एकाडेमीले चाहिँ एउटा बगान बस्तीको नानीहरूलाई कम फीमा राम्रो कोर्स, हेमा ब्युटी एकाडेमीले कम फीमा राम्रो कोर्स दिँदैछ र त्यही हो हाम्रो पार्लरको कोर्स। पार्लरमा धेरै आउँछ, तपाईँको हेयर छ, ब्युटी छ, अहिले hydra facial, advance hydra facial, त्यसमा नेल आर्टहरू छ, नेल एक्सटेन्सन धेरै छ नानीहरूको लागि। त्यही बगान बस्तीको नानीहरूलाई हामीले एउटा रोजगार बनाउनु लागि मैले यो एउटा सानो जग्गाबाट चिलाउने टी गार्डनबाट स्टार्ट गरेको छु। र जति पनि मलाई माया गरिदिनेहरूले यसरी अगाडि बढाइदिनु भयो र आउँदो आउँदो दिनमा अझै राम्रो राम्रो सोच छ, अझै कम फीमा नानीहरूको एकदमै राम्रो लाइफ बनाउन सकौँ।
हेमाजी सुन्नुहोस् न, अहिलेसम्म 56वटा ब्याच गइसकेको छ, 56 भनेर मलाई एकदमै तपाईँलाई खुसी लाग्यो के तपाईँले त्यो अघि लाइभमा भन्नुहुँदै त्यो रेकर्डेडमा छौँ, त्यसको निम्ति पनि कङ्ग्रेचुलेसन है। अब बानाराटदेखि चिलाउने, चिलाउने यात्रादेखि मेटली है, एउटा बुहारी कसैको छोरी भएर यो यात्रा तय गर्नुमा कति दुःख सुख आयो त?
दुःख सुख त अब भन्दाखेरि लाइफको पार्टै हो है, दुःख सुख आउँछ र त्यो सबैको लाइफमा आउँछ, सबैको लाइफमा आउँछ। त्यसलाई लिएर चल्नु चाहिँ ठुलो कुरो हो है। मेरो पनि हस्बेन्ड मिस्टर रोमन प्रधान र सासू ससुरा हुनुहुन्छ, नानी छ, सबैको सपोर्टले नै आज म यहाँ छु। र मेरो सोच यही हो, हाम्रो सानो सानो टी गार्डनको नानीहरूलाई राम्रो शिक्षा दिनु सकौँ, राम्ररी अगाडि बढाउन सकौँ, जति पनि बेरोजगार बसेको छ उहाँहरूलाई रोजगार दिन प्रदान गर्नु सकौँ, यही छ मेरो इच्छा।
भन्नुको अर्थ तपाईँका श्रीमान रोमनजीले ठुलो हेल्प गर्नुभयो, छेउमै हुनुहुन्छ नि?
एकदम एकदमै ठुलो, एकदमै सबैले देखि पनि रहनु भएको छ र यति ठुलो कि म बयान पनि गर्नु सक्दिनँ, एकदम शब्द छैन।
शब्द छैन भनेपछि डिक्सनेरीमा शब्द छैन। म रोमनजीसँग कुरा गर्छु। रोमनजी स्वागत छ।
हजुर, सर्वप्रथम त नमस्ते, नमस्ते गोरुबथानलाई।
एकदम धन्यवाद। अनि तपाईँ अनि तपाईँको श्रीमतीलाई पनि कङ्ग्रेचुलेसन, 56वटा ब्याच गइसकेको छ। जम्मै मैले स्टुडेन्टहरूसँग पनि कुराकानी गरेको छु, म त्यो पनि रेकर्डेड गरेको छु, त्यो पनि देखाउँछु। युट्युब अनि पेज नमस्ते गोरुबथानमा छ, तपाईँहरूले फलो अनि सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ। रोमनजी सुन्नुहोस् न, श्रीमतीले यति साह्रो सर्काए टुप्पैमा पुऱ्यायो है, कस्तो महसुस गर्नु?
हजुर, पक्कै पक्कै, हजुर। राम्रै लागिरहेछ है, हजुर एकदम राम्रो लागिरहेछ।
रोमनजी सुन्नुहोस् न, चिलाउनेको यात्रादेखि मेटकी, तपाईँको श्रीमतीको त 3 स्टेप भइसक्यो यहाँ आइपुग्दाखेरि, त्यहाँदेखि यहाँ आउँदा कति स्ट्रगल गर्नुभयो?
अब स्ट्रगल भन्ने कुरो चाहिँ अब मेरो पोइन्ट अफ भ्यूमा चाहिँ के भन्दाखेरि जब मान्छे जन्मिन्छ, मेरो पोइन्ट अफ भ्यूमा जब जन्मिन्छ लाइफको स्ट्रगल सुरु हो होइन। र जो जिउँदो मान्छे हुन्छ उसलाई स्ट्रगल गर्नै पर्छ, जो मुर्दा हुन्छ उसलाई स्ट्रगल गर्नु पर्दैन। र मेरो लागि जुन चाहिँ यो स्ट्रगल थियो यो एउटा आम मान्छेलाई भन्दा अलिकति बेसी पर्ने स्ट्रगल हो, तर म जिउँदो छु भन्ने चाहिँ मलाई आभास छ र चाहिँ म स्ट्रगल गर्नुमा पछि चाहिँ हट्दिनँ।
दुःख सुख त म पनि भन्छु जिन्दगीको दुईटा पाटो। म पनि प्योर बस्तीमा बस्छु। तपाईँको फोन आयो, मैले जम्मै बस्तीको काम छोडेर म आएको। प्रोपरली म बस्तीमा तपाईँको साथीहरूको नाम भन्नुहुन्थ्यो पवनजी है, उहाँहरू मेरो साइनोले भानिसहरू पर्छन् होइन, उहाँ म पनि स्ट्रगल गरेर यहाँ आइपुगेको। जति तपाईँले स्ट्रगल गर्नुहुँदैछ त्यहाँ तपाईँहरू यहाँ पुग्नुभयो। हामी पनि न्युज च्यानल बिस्तारै उठेर हामी पनि जाँदैछौँ। गोरुबथानबाट यहाँ आउनु भनेको मेरो स्ट्रगलको आज मैले नाफा पाएको भनौँ न।
एकदम एकदम, त्यसको लागि धेरै धेरै धन्यवाद, आइदिनु भएको छ सर्वप्रथम त है।
धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर
रोमनजी अलिक हाई लेभलमा लान्छु भन्नुहुँदैछ, अघि लाइभमै छ, अलिक चाल्सातिर झार्छु, मालबजारतिर लान्छु।
हजुर
मैले भने नि अल ओभर इन्डियामै पुग्नुहोस्। कहिलेदेखि अर्को ठाउँमा सानो
हजुर हजुर। एक्चुली तपाईँको हाई लेभलमा लान्छु भन्नुको मतलब चाहिँ मेरो यो हो कि तपाईँको हेमा ब्युटी पार्लर एउटा प्लेटफर्म हो, हेमा ब्युटी एकाडेमी एउटा प्लेटफर्म हो होइन। मैले चाहिँ यसलाई तपाईँको व्यावसायिक भन्दा ठुलो चाहिँ मैले यसलाई कसैको निम्ति एउटा प्लेटफर्म भनेर सोचेको छु तपाईँको। हेर्नुहोस्, आजको समयमा हरेकको आफ्नो आफ्नो पेट छ, त्यो अलग बात हो, तर यसलाई म कहिले पनि व्यावसायिक नजरले म हेर्दिनँ, बिजनेस नजरले हेर्दिनँ, यसलाई म एउटा प्लेटफर्म सोच्छु र हेमा ब्युटी एकाडेमी एउटा प्लेटफर्म हो मेरो लागि। म यहाँबाट चाहिँ आफूले भोगेको चिजहरूलाई चाहिँ, भोगाइलाई चाहिँ भविष्यमा चाहिँ अरूले पनि त्यस्तो प्रब्लमहरू नभोगोस् भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामी रस्ता देखाउने काम चाहिँ एउटा हेमा ब्युटी पार्लरको तर्फबाट म गर्छु।
बाटो देखाउने काम।
हजुर। र सिम्पली भन्नुपर्दाखेरि आज आम मान्छेको सोचमा के छ भन्दाखेरि पार्लर मिन्स सुन्दरी हुनु, पाउडर लगाउनु, फल्ना लगाउनु भन्ने हेर्नुहोस् है, हो डेफिनेटली त्यो पनि हुनसक्छ, तर मेरो पोइन्ट अफ भ्यूमा के भन्दाखेरि आजको संसारमा चाहिँ तपाईँको सुन्दरता भन्ने चिजलाई त सबैले मन पराउँछ, तर हेमा ब्युटी पार्लरमा जुन चाहिँ सुन्दरता दिन्छन् त्यो त उहाँलाई मसिनले दिन्छ, क्रिमले दिन्छ, तर हेमा ब्युटी पार्लरको प्लेटफर्मबाट चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि उहाँको भित्री सुन्दरतालाई पनि निखार्ने प्रयास चाहिँ हामी गर्छौँ। त्यो चाहिँ सोच विचार।
सुन्नुहोस् न, तपाईँसँग म बात मार्दैछु, मेरा सहयोगी प्रणेश थापाले यो मेसिन देखाउँदैछौँ, यस विषयमा भनिदिनुहोस् न, उहाँले मेसिन देखाइरहेका छन्।
हजुर, यो मसिन चाहिँ जुन तपाईँको देख्नुहुँदैछ होइन, यसलाई चाहिँ भनिन्छ तपाईँको एडभान्स हाइड्राफेसियल मसिन भनिन्छ, जो चाहिँ कोरियाबाट एक्सपोर्ट भएको तपाईँको।
हजुर, कोरियाबाट।
हजुर, यसको काम चाहिँ के भन्दाखेरि यसले तपाईँको स्किनको ट्रिटमेन्ट गर्ने काम गर्छ, तपाईँको स्किनको ट्रिटमेन्ट गर्ने काम गर्छ, जस्तो जस्तो प्रब्लम छ त्यही हिसाबले ट्रिटमेन्ट गर्ने काम गर्छ तपाईँको।
यसको काम के छ? स्किनको, स्किन डक्टर जत्तिकै।
हजुर, स्किन वाइज स्किन डक्टर जति नै। र यो जुन चाहिँ कोर्स तपाईँको यो लन्च भएको छ, यो कोर्सलाई तपाईँको क्लिनिकली एस्थेटिक कोर्स भनिन्छ।
हजुर।
अनि भन्नुपर्दाखेरि चाहिँ जुन चाहिँ सेलुन इन्डस्ट्री हो, त्यो इन्डस्ट्री चाहिँ एउटा साइन्स हो भन्नु मतलब, साइन्स भन्नुको मतलब चाहिँ एउटा डक्टरी फिल्ड नै हो, किनकि फेसियल भनेर भनिँदैन, फेसियल ट्रिटमेन्ट भनिन्छ, पेडिक्योर भनिँदैन, पेडिक्योर ट्रिटमेन्ट भनिन्छ। भन्नु मतलब ट्रिटमेन्ट भन्ने वर्ड त तपाईँको साइन्समा डक्टरहरूले युज गरिन्छ नि त है।
यो कहिले तपाईँ यसलाई ल्याउनु भयो र युज गर्नुभएको छ कि छैन?
हजुर, यो हामीले तपाईँको लिएको मोटामोटी 15-20 दिन भयो।
हजुर
यसलाई हामीले युज गरेर पनि यसको रिजल्ट एकदमै बेस्ट छन् है, एकदमै बेस्ट भन्दा नि बेस्ट छन्।
हजुर हजुर।
यो चाहिँ तपाईँको एकोर्डिङ स्किन अनुसार उहाँको काम गर्छ तपाईँको।
स्किन अनुसार, स्किन अनुसार
हजुर, स्किन अनुसारले काम गर्छ। हजुर, जसबाट तपाईँको कोरियन ग्लास फेसियल भनिन्छ, अहिलेको लेटेस्ट चल्ती ओमेगा लाइट थेरापी भनिन्छन् है, यो स्किन अनुसार तपाईँको यसले काम गर्ने गरिन्छ तपाईँको।
यसरी काम गरे।
हजुर हजुर
रोमनजी, अब पछि पनि हामी कुराकानी गर्छौँ। अब तपाईँहरूको ठुलो एउटा कार्यक्रम कुनै दिन हुन्छ। च्यानल हेर्ने महानुभावलाई के भन्न चाहनुहुन्छ?
हजुर। र सम्पूर्ण च्यानल हेरिदिनु हुने अडियन्सलाई म यही भन्न चाहन्छु कि जुन आज नमस्ते गोरुबथानको जुन प्रकारको एउटा स्वविचार यति राम्रो एक शब्दमा आउनुहुन्छ होइन, र उहाँलाई मैले उहाँसँग बात गर्दाखेरि मलाई यो अनुभव भयो कि उहाँले त व्यावसायिक रूपमा त मैले जस्तो नहेर्नु हुँदो रहेछ, उहाँले त सेवा भावना पुर्याउने विचारले हेर्नु हुँदो रहेछ। उहाँलाई मैले बिहान भन्दाखेरि उहाँ बिहानै उहाँ आइदिन्छु भन्नुभयो र मैले यति मुलायम अरू पनि हुनुहुन्छ होला एउटा रिपोर्टर फिल्डमा, तर उहाँ जतिको मैले आजसम्म अनुभव गरेको थिइनँ।
धन्यवाद, एकदम सरकार टुप्पैमा पुऱ्याउनु।
हजुर
हेमाजी, अन्तमा कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न, कोही न कोही त आउँछ नि, अब कोही न कोही खोज्छन् सम्पर्क, हामी माथि पनि लगाउँछौँ पेजमा, युट्युबमा पनि। कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न।
हुन्छ, मेरो कन्ट्याक्ट नम्बर हो 7364012282 र अर्को छ 8597436052।
Thank you so much Hemaji. अनि उहाँको हस्बेन्डलाई परिवार भनेको उहाँहरू जस्तो हुन फ्रेममा देखाइदिनुहोस् है, परिवार भनेको अन्तमा
अनि अन्तमा म सम्पूर्ण हाम्रो यहाँ हेमा ब्युटी एकाडेमीको म्यानेजमेन्ट टिम साथसाथै मेरो प्यारो प्यारो जो स्टुडेन्ट, तपाईँहरूको सपोर्टले गर्दा हामी यहाँ छौँ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद र भविष्यमा पनि हामी तपाईँहरूलाई सपोर्ट गर्नेछौँ भन्ने बाचा राख्दै
स्टुडेन्टपट्टि फर्काइदिने म अनुरोध गर्न चाहन्छु है एकदम।
भविष्यमा पनि तपाईँहरूलाई हामी एउटा सपोर्ट गर्ने बाचा राख्दै तपाईँहरूले गर्दा आज हामी यहाँ छौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मान्छेले आँटे के हुन्न, चन्द्रमा पनि भेटिन्छ, अभागी रेखा निधारको पसिना पुछि मेटिन्छ। उहाँहरूको आँट र यहाँ आइपुगेका छन्। तपाईँहरू पनि जानुहुँदैछ, त्यो स्तरमा पुग्नुहुन्छ। नमस्ते गोरुबथान च्यानलले पनि मेहनत गरेर यहाँ आइपुगेको। हामी 10 कोस छोडेर, निरुजीलाई त थाहा छ, कराटे डल्लै नै नमस्ते गोरुबथानको भन्छन् है। हामी एकमात्र गोरुबथानको च्यानल हो। हामी इन्डियामा त हामी गर्छौँ, इन्डियाको प्रत्येक ठाउँ गएर डिगा, कलकत्ता, हामी आसाम पुग्यौँ, मेघालयदेखि शिलङ, हामी अन्तर्राष्ट्रिय खबर भुटान र हामीले नेपालबाट पनि प्रसारण गरिसकेका छौँ। यो तपाईँहरूको माया अनि स्नेहले गर्दा र तपाईँहरूले कोर्स गर्नु आउनुहुन्छ भने हेमा ब्युटी एकाडेमीमा हामी सम्पर्क नम्बर माथिबाट लेख्नेछौँ। तपाईँहरू आउनुहोस्, उहाँहरूसँग सम्पर्क गर्नुहोस् र अहिलेलाई भने म हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।